नमस्ते, तपाईहरू हेरिरहनु भएछ टाइम टिभी एचडी। आज हामी नेपाली साङ्गीतिक क्षेत्रका गायक मोहन मैनालीसँग कुराकानी गर्नेछौँ। टाइम टिभी एचडीमा सर्वप्रथम त तपाईलाई स्वागत छ।
हजुर धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ हजुर।
अनि तपाई त अहिले झन् साह्रो ह्यान्डसम ह्यान्डसम भइरहनु भएको छ।
ह्यान्डसम छुइनँ, तपाईँको हेर्ने नजर राम्रो होला सायद।
अहिले के गर्नुहुँदैछ तपाईँ?
अहिले म दुबईबाट हालसाल छुट्टी आएको छु 2 महिनाको लागि। एक हप्ता भयो म आएको। अब म चाँडो, अब म थोरै दिन छ फेरि फर्किन्छु म।
तपाईँका मिठा मिठा गीतहरू पनि यहाँ हाम्रो श्रोताहरूले सुन्नुहुन्छ। तपाईँ विदेश बसेर पनि नेपाली साङ्गीतिक क्षेत्र, नेपाली गीतहरू पस्किरहनु भएको छ। तपाईँको अबको योजना चाहिँ के छ?
अब योजना मेरो गाना पहिला अब तपाईँले सुन्नुभयो होला होइन, हजुर दर्शकहरूले सुनिदिनु भयो होला थोरैजनाले। हुन त त्यस्तो ठुलो सिङ्गर त होइन, एउटा चाहिँ सुरुवात हो, म सानो हो, तपाईँहरू सबैको बिचमा सानो हो, एउटा रहर हो गीत गाउने। त्यसैलाई चाहिँ मैले एउटा चाहिँ इच्छा पुरा गर्दैछु होइन। अब तपाईँको चाहिँ म चाँडोभन्दा चाँडो 2 दिन पछाडि मेरो अर्को गाना आउँदैछ, जुन धोका भन्ने गाना सबैले सुनिदिनु भयो। अब राम्रो नराम्रो हजुरहरूलाई थाहा होला। अर्को गाना आउँदैछ होइन 2 दिन पछाडि, त्यो पनि सुनिदिनु होला। यस्तै छ सर मेरो।
सर्वप्रथम त तपाईँको अब आउँदै गरेको गानाको सफलताको लागि कामना गर्दछु।
हजुर धन्यवाद।
त्यसभन्दा अगाडि चाहिँ तपाईँको त्यो धोका भन्ने एल्बमबाटको एउटा गीत सुनौँ न।
धोका भन्ने एल्बमबाट मतलब एउटै गाना हो होइन, एउटै गाना रिलिज गरेको। म गाना गाउँदैछु। धोका दिनु रहेछ मलाई झुटो माया दियौ, चोखो माया गरे मैले, चोखो माया गरे मैले, मनमुटुमा थियौ। धोका दिनु रहेछ मलाई झुटो माया दियौ। यही नै मेरो गाना।
अहिले त तपाईँ सिङ्गल हो नि
अहिले म सिङ्गलै भन्नु पर्यो, अब सिङ्गलै छु।
होइन? अहिले अब त्यसपछि सिङ्गल हुनुहुन्छ, फेरि अब विवाहको तयारीमा हुनुहुन्छ कि के हुनुहुन्छ?
अहिले मैले एट प्रेजेन्टमा विवाहको बारे केही त्यस्तो सोचेको छुइनँ। पहिला अलिकति आफ्नो क्यारियर बनाऊ होइन, केही गरौँ लाइफमा होइन भन्ने सोचाइराखेको छु। सायद अब एक्लो जिउनु त गाह्रै होला, कोही न कोही त साथी चाहिएला, हुनसक्छ सर। अब
भनेपछि तपाईँ पहिला क्यारियर नबनाएकै कारणले गर्दा तपाईँको डिभोर्स भएको हो?
होइन, त्यस्तो भनेको तात्पर्य जस्तो होइन। डिभोर्स हुने अब त्यसमा धेरै छन् होइन मिसअन्डरस्ट्यान्डिङहरू, अब त्यतातिर अलिकति नजाउँ होइन, ठिकै छ, जे भयो previous past is past sir. अब
जे होस्, तपाईँकै जीवनमा घटेका घटनाहरूलाई नै तपाईँले भोगेका कुराहरूलाई यो गीतमा दिए जस्तो लाग्यो मलाई, होइन?
अलिकति अब जुन मेरो लाइफमा जुन घटना घट्यो, हामी सम्बन्ध विच्छेद गऱ्यौँ होइन, त्योले पनि अलिकति मलाई हर्ट पनि भयो होइन। त्यसले मलाई चाहिँ यो कारणले अलिकति गीत गाउने अझै मलाई सपोर्ट मिल्यो र शब्द मैले त्यस्तै पाएँ होइन। अनि किन नगाउने, एउटा रहर पनि थियो गीत गाउने, गाइदिउँ न भनेर चाहिँ मैले गाएको। तर मेरो जुन मेन कारण चाहिँ त्यो होइन।
तपाईँले अघि नै भनिसक्नुभयो मेरो फ्युचर प्लानमा फेरि अर्को म एउटा गीत लिएर आउँदैछु भन्नुभयो होइन, अर्को एल्बम लिएर आउँदैछु भन्नुभयो। मलाई एकदमै अघिदेखि खुल्दुली लागिरहेको, यहाँ दर्शकहरूलाई पनि खुल्दुली लाग्यो होला तपाईँले कस्तो गीत ल्याउनु भयो भनेर। त्यसको पनि केही हरफहरू त्यो गीतहरू गाइदिनुहुन्छ कि?
अवश्य पनि म गाउँछु। यो गाना भनेको अब तपाईँको 2 दिन पछाडि आउँदैछ होइन। पहिलाको धोका, अहिलेको अब पहिलाको अलिक स्याड सङ, अलिकति अलिक रोमान्टिक गाना छ अहिलेको होइन। गाना अब सायद त्यो पनि राम्रै तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु होइन, सुनिदिनुहुन्छ भन्ने आश गरेको छु। गाना म अलिकति गुनगुनाउँछु। कालो लामो केश तिम्रो मृग नयनी, आँखामा गाजल लाउँदा कति सुहाउने, कति सुहाउने, कति सुहाउने, हे हे सिरिङ्गै भए म त तिमलाई देखेर, भुतुकै भए म त तिमलाई छोएर भन्ने यो गाना आउँदैछ।
एकदमै मिठो गीत गाउनुभयो। अघि तपाईँले बिछोडको गीत गाउनुभयो भने अहिले मिलनको उसको वर्णन गरेको सायद तपाईँले हेरिसक्नु भएको छ भन्ने कुरा तपाईँले अब आउने तपाईँको जीवन सङ्गिनीको रूप नै तपाईँले वर्णन गरे जस्तो लाग्यो।
होइन, अभियसली पक्कै पनि यो होइन, यसको शब्दहरू मेरो चोइसको शब्द होइन, मैले जस्ट भोकल दिएको सर यसमा होइन, शब्द अरूकै हो, सङ्गीत अरूको, मैले जस्ट भोकल दिएको हो।
त्यस्तो मेरो न मेरो कोही हेरेको थियो न कोही हेरेको छ होइन, त्यस्तो केही होइन।
डिभोर्स हुनेहरूको पछाडि त टन्नै केटीहरू लागेको हुन्छ भन्छन् होइन, तपाईँलाई चाहिँ कतिको
होइन सर, त्यस्तो मेरो पछाडि त्यस्तो फिलहाल अब छन् होइन। बिफोर डिभोर्स र आफ्टर डिभोर्समा धेरै फरक हुँदो रहेछ लाइफमा होइन। आफ्टर डिभोर्स छन् अब त्यसरी लाइफसँग मेरो लाइफसँग कनेक्टेड हुने धेरै छन् होइन। तर जस्तो एउटा फ्रेन्डसिप साथी होइन, पहिला साथी थोरै थियो, अहिले साथी धेरै छन्, त्यति मात्रै फरक हो। तर मसँग छन् साथीहरू पहिलाभन्दा बढी नै।
भनेपछि अहिले रमाइलो छ तपाईँको जिन्दगी?
रमाइलो एक हिसाबले रमाइलो पनि ठिकै छ, not bad होइन, जिन्दगी चल्दैछ दुःख सुख।
तपाईँले आफ्नो गीत त गाउनु नै भयो, एकदमै मिठो लाग्यो होइन। तपाईँ आफ्नो मात्र गीत गाउनुहुन्छ कि अरू गायकहरूको पनि गुनगुनाउनुहुन्छ कहिलेकाहीँ?
हजुर सर, पक्कै पनि अरू गाना सुनेर नै गीत गाउने एउटा चाहिँ मान्छेलाई अभिप्रेत मिल्छ होइन। पक्कै पनि अरू गाउँछु म, धेरै सिङ्गरहरू हुनुहुन्छ जसको गाना म गाउने गर्छु।
तपाईँलाई मनपर्ने एकजना गायकको एउटा गीत गाइदिनु न।
मलाई मनपर्ने गाना धेरै नै छ होइन। अब त्यसमा पनि नारायण गोपाल, हाम्रो स्वर सम्राट नारायण गोपालको एउटा गाना गाउँछु म, पुरानो गानाहरू होइन, सुनिदिनु होला। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए म पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। धन्यवाद। त्यो न बिछोडले जन्माएको गायक भन्दा पनि गाना गाउने मलाई पहिलादेखि नै रहर हो।
बिछोडले जन्माएको गायक,
यही टाइमिङ यस्तो भइदियो, यता मेरो घटना पनि यस्तो घटिदियो र त्यहीमा यो गाना मैले गीत गाएँ, अलिकति त्यसले पनि मलाई सपोर्ट गर्यो त्यो गीत गाउनलाई। अब त्यही अब तपाईँहरूको विचार हो, त्यही भनिदिनु भयो भने ठिकै छ, त्यही पनि होला।
एकदमै तपाईँको साङ्गीतिक क्षेत्रले सफलता चुमोस् होइन। अब मैले भन्न बिर्सेको, मैले भन्न नसकेको र तपाईँले भन्न खोजेका केही कुराहरू छन् तपाईँको यस छ भने यस टिभी मार्फत तपाईँका कुराहरू राख्न सक्नुहुन्छ दर्शकलाई।
हजुर, अब मैले भन्न चाहेको कुरा अब दर्शकहरूले मेरो गाना एउटा न्यू नयाँ सिङ्गर, नयाँ गायक होइन, त्यस्तो गायक होइन, एउटा चाहिँ जस्ट कोसिस गर्ने व्यक्ति हुँ म। गानामा चाहिँ कोसिस गरिरहेको छु होइन, एउटा रहर थियो सानैदेखि, त्यही मात्रै हो। र हजुरहरूले हाम्रो हेर्ने दर्शकहरूले त्यो धोका भन्ने गाना सुनिदिनु भयो, कति के राम्रो नराम्रो के छ त्यसमा टिप कमेन्टहरू मलाई भनिदिनु होला, यसमा तैँले यस्तो गरिस् यसो गरे हुन्थ्यो भनेर मलाई सल्लाह दिनु होला, सुझाव दिनु होला। अर्को गाना पनि चाँडोभन्दा चाँडो हुँदैछ, त्यो पनि म चाँडोभन्दा चाँडो युट्युबमा हाल्दैछु होइन, त्यो हजुरले त्यो पनि सुनिदिनु होला। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले मलाई यहाँ बोलाउनु भयो, आफ्नो मनका कुराहरू, आफ्नो एउटा चाहिँ आफ्नो भ्यूहरू, कन्सेप्टहरू हजुरहरूले चाहिँ लिइदिनु भयो होइन। टाइम टिभी एचडीलाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि हजुरहरूले यसरी मौका दिनुहुन्छ भन्ने मैले एउटा आश पनि राखेको छु।
धन्यवाद मोहनजी, तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो, मुरी मुरी धन्यवाद।
हजुर सर, धन्यवाद।